काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले काठमाडौँको विभिन्न स्थानबाट डाका चोरीमा संलग्न रहेको अभियोगमा तीनजनालाई बिहिबार पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा खोटाङ रूपाकोट मझुवागढी नगरपालिका 11 का 33 वर्षीय प्रकाश भन्ने विकास श्रेष्ठ, रामेछाप लिखु तामाकोशी गाउँपालिका 2 का गुन्दास भन्ने मनोज भुजेल र बाजुरा त्रिवेणी नगरपालिका 7 का 32 वर्षीय डम्मलाल पाध्याय रहेका छन्। उनीहरूलाई ललितपुर महानगरपालिका 14 सातदोबाटो कृषि अनुसन्धान केन्द्र नजिकबाट साउन 29 गते 4 थान मोबाइल, 1 थान ल्यापटप, 1 थान गेम बक्स, 2 तोला बराबरको सुनको सिक्री 2 थान र डाका चोरी कार्यमा प्रयोग गरेको बा 59 प 2847 र बा 75 प 6329 नम्बरको 2 थान मोटरसाइकल समेत प्रहरीले बरामद गरेको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।